सबैजनालाई जाति सन्चै हुनुहुन्छ होला। आज फेरि सिजन फुलको भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ अलिक लामो हुनेछ है, हजुरहरूले सबै नकाटी हेरिदिनुहोस्। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ गाईको उयो गोबर र रछन यो भाँडामा मैले भिजाएर राखेको छु। लगभग यो म पिना पनि कम्ती हाल्छु यसमा है, 15 दिन जति चाहिँ भिजाउँछु। अनि त्यसबाट चाहिँ यो जुन जति पनि फुलहरू छ पानीको बत्ली चाहिँ पानीसँग फिटेर यो हाल्ने गर्छु है। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ हजुरहरूलाई मेल्लैसँग फुल देखाउन गइरहेको छु। यो तपाईँको सिनेरिया देख्न सक्नुहुन्छ है, यहाँनिर देख्न सक्नुहुन्छ क्याल्सोरिया भर्खरै त्यत्रो हुँदैछ मेरोमा है। यहाँ देख्न सक्नुहुन्छ रेनुक्लोस F1 सबै यहाँ देख्न सक्नुहुन्छ साकाटाको है। सबै अहिले यस्तै फुलहरू छ। यहाँ देख्न सक्नुहुन्छ रेनुक्लोस देख्न सक्नुहुन्छ। मेल्लै साथ हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ रेनुक्लोसको प्लान्टहरू यस्तो भइरहेको छ। यहाँ जग्गा जग्गा क्याल्सोरिया पनि देख्न सक्नुहुन्छ। लगभग अब यो 15-22 दिन पछाडि चाहिँ यो पातला गर्ने, अहिले चाहिँ यत्तिकै राख्छु है, अलिक ठन्डै छ, तातो नर्सरीमा राखेको छु। यसपछि चाहिँ फेरि तपाईँको अलिकति खुल्ला हटसमा राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्याल्सोरिया, यो पनि F1 hybrid क्याल्सोरिया, अलिक ठुलो ठुलो साइज थुङ्गा फुल्ने क्याल्सोरिया देख्न सक्नुहुन्छ हजुरहरूले है। सिडलिङ चाहिँ मेरोमा लगभग 1500 जति चाहिँ उत्पादन भएको थियो, तर मैले सिडलिङ बेसी नै सेल गरेँ योपालि। अनि यहाँ अहिले मैले 600 पट चाहिँ गनेरै रोपेको छु। यहाँ देख्न सक्नुहुन्छ रेनुक्लोस मात्रै 600 पट छ। बेसी सिडलिङ चाहिँ योपालि धेरै सेल भयो नि त, त्यही भएर चाहिँ F1 साकाटाको चाहिँ यसरी सानैदेखिको यसरी झप्प भएर आउँछ। अब यसलाई चाहिँ पातला गरेर हावा लाग्ने जग्गामा राख्नुपर्छ। अबको लगभग 15 दिन पछाडि चाहिँ यत्तिकै राख्यो भने चाहिँ यसरी तातो डामडुम हटसमा राख्यो भने चाहिँ फेरि लिङ्रिङ लिङ्रिङ भएर जान्छ, ठुल्ठुलो अग्लो भएर जान्छ है। आज पानी हाल्ने काम पनि भइरहेछ हाम्रो। यो चाहिँ देख्न सक्नुहुन्छ एन्थोनियम भन्छ यसलाई है, कुकुर फुल पनि भन्छ। यो पनि एकदम होचो ड्रपमा छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ आइस फुल, यो घाम लाग्दा फुल्ने हो, घाम लाग्दा फुल्छ, घाम गइसकेपछि चाहिँ छ्याप्पै हुन्छ है। यो पनि योपालि मैले लगाएको छु। यहाँ देख्न सक्नुहुन्छ रेनुक्लोसहरू। यहाँ पानी हाल्ने काम भइरहेछ हाम्रो। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ सबै क्याल्सोरिया हो। यो चाहिँ अलिकति छिटो लगाएको थिएँ मैले है। यहाँ पट पनि देख्न सक्नुहुन्छ। अब यो अलिकति सानै हुन्छ यसलाई पट चाहिँ, अब यो ठुलो पटमा लाउनु पनि सकिन्छ, फेरि टाढा लाँदा चाहिँ अलिक सानै पट चाहिन्छ, त्यही भएर मैले सानोमा लगाएको हो। घरमा फुलाउनु छ भने चाहिँ एकदम ठुल्ठुलो पटमा हालेको छ भने एकदमै राम्रो हुन्छ। यो साइडतिरबाट पनि निस्किँदैछ है, यताबाट पनि निस्किँदैछ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो नर्सरीमा भएको फुलहरू हजुरहरूलाई देखाउनु गइरहेको छु है। यहाँनिर चाहिँ पेन्जी देख्न सक्नुहुन्छ। पेन्जी त अब कोपिला लाग्ने बेला पनि भइसकेको छ है, कोपिला पनि अब आउँछ पेन्जी त। यहाँबाट उता चाहिँ सिनेरिया देख्न सक्नुहुन्छ। यो मेरो सेकेन्ड लट हो, यो पछि लगेको रोपेको सिनेरिया हो। यहाँ सिनेरिया पनि अहिले त्यत्रो भइरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको सिजेन्थस भन्छ यसलाई है। यो अब यो पनि कोपिला स्टार्ट भएको छ। यहाँ प्लान्ट देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले यसरी अहिले ठुल्ठुलो भएपछि खुल्ला हावा लाग्ने जग्गामा राखेको राम्रो हुन्छ है। भित्रै राख्यो भने चाहिँ फेरि टिङरिङ टिङरिङ राम्रो हुँदैन, हाइट आउँछ, फुल्नु पनि राम्रो फुल्दैन। फुलाउने नर्सरी, हुर्काउने नर्सरी फाल्टो फाल्टो छ भने धेरै राम्रो हुन्छ फुल खेतीमा। यी सबै अहिले सिनेरिया सिजन तस देख्न सक्नुहुन्छ। यी कोपिला पनि स्टार्ट हुँदैछ। यो चाहिँ सुकाउँदै कम्ती कम्ती पानी हाल्दै राखेको हो, अघि भर्खर पानी हालेको। पानी फेरि बेसी भयो भने चाहिँ फेरि तपाईँको हौसेर जान्छ है। यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट यता चाहिँ मैले फर्स्टमा रोपेको सिनेरिया, यो पनि कोपिलामा छ, यो F1 हो, देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले यस्तै फुलहरू छ मसँग है। यहाँ देख्न सक्नुहुन्छ यो गडिसिया F1 चाहिँ यस्तो झ्याप्प परेको हुन्छ है। यसलाई चाहिँ मैले अस्ति भर्खर तातो हटसबाट निकालेको। अब यसलाई हावा लाग्नुपर्छ, दरिलो हुन्छ है।
गडिसिया पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले दिउँसोको काम चाहिँ तपाईँको हाम्रो मलहरू खोज्ने, अर्किड रिपोर्टिङहरू गर्दैछु। हजुरहरूलाई अर्किडको भिडियो पनि देखाउने छु। आज चाहिँ म हजुरहरूलाई यही सिजन फुलको भिडियो लिएर आएको छु है। यस्तै छ। अब यहाँनिर चाहिँ तपाईँको सबै नर्सरी खुल्ला छ अहिले। अब यहाँनिर चाहिँ हाम्रो यो जति पनि उता भएको रेनुक्लस, क्याल्सुरियाहरू चाहिँ अलिक ठुल्ठुलो 15-22 दिन पछाडि चाहिँ हामी यो खुल्ला हावा लाग्ने नर्सरीमा निकाल्छौँ। मलहरू पनि स्टक भइसकेको छ है। अहिले हजुरहरूले यही फुलहरू देख्न सक्नुहुन्छ है। यस्तो अहिले चाहिँ एकदम तातो हटहाउसमा राखेको राम्रो हुन्छ। हाम्रो एकदम ठन्डा जग्गा हो। यो अलिक ठुल्ठुलो भएपछि चाहिँ हामीले यिनीहरूलाई चाहिँ फेरि हावा लाग्ने नर्सरीमा निकाल्छौँ।